आज हामी नेपाल शिक्षक महासङ्घको पहिलो चरणको कार्यक्रम अन्तर्गत धरना कार्यक्रम अघि बढिरहेको छ। आज हामी पाँचौँ दिनको धरना कार्यक्रममा छौँ। यसअघि पहिलो दिन नेपाली कङ्ग्रेस, दोस्रो दिन नेकपा एमाले, तेस्रो दिन नेकपा माओवादी केन्द्र र चौथो दिन नेकपा एकीकृत समाजवादीको कार्यालयमा हामीले धरना सम्पन्न गरेका छौँ। यो धरना 11 बजेदेखि 1 बजेसम्म 2 घन्टा हुन्छ। आज पाँचौँ दिन हामी जनता समाजवादी पार्टी नेपालको कार्यालयमा धरना दिन आएका छौँ र क्रमशः अन्य राजनीतिक दलका कार्यालयहरूमा पनि हामी धरना दिन्छौँ र यो कार्यक्रम 20 गतेसम्म जारी रहन्छ र त्यसपछि हामी दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। दोस्रो चरणका कार्यक्रमहरू अलिकति अवरोधात्मक र कडा खालका हुन्छन्। यो धरना हामी किन गरिरहेका छौँ भने समितिबाट शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता हुँदै गर्दाखेरि केही विषयहरू त सम्बोधन भए, तर विभिन्न महत्त्वपूर्ण विषयहरू छुटेका छन् र केही महत्त्वपूर्ण विषयहरू उल्टो दिशामा हिँडेको छ, उल्टो काम उल्टो भएको छ र उल्टो दिशामा हिँडेको विषयलाई सुल्टो दिशामा ल्याउन र छुटेका विषयहरूलाई समावेश गरेर ऐन अगाडि जारी गर्न अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा काम हुन बाँकी छ। त ती दुवै सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट छुटेका विषयहरूलाई समावेश गरेर एउटा अग्रगामी ऐन जारी गराउनका लागि हामी आन्दोलनमा छौँ।